धेरै आइराख्नु भएको छ। दैनिकै जस्तो हामी जानकारी दिने होली चाहिँ सिँगार्ने काम हुँदैछ। यो पातको कलर एकदमै छ। घुम्नका लागि आउनुहुनेहरू यो ठाउँ चाहिँ एउटा यस्तो राम्रो।
भए पनि अझ अब राम्रै छ, यतिको मान्छेहरूको चलपल जनताहरूको राम्रै छ होइन।
हजुर।
सबै अब उहाँको सपोर्टमा हुनुहुन्छ यो, किनभने हरेक ठाउँबाट हर्क साम्पाङको लागि सबै श्रमको लागि जुटिसकेका छन् क्या। अब किनभने अब हामी इन्डियादेखि मान्छे आइसके, उस त के अरे अमेरिकाबाट मान्छे आइसके, उता के अरे युकेबाट मान्छेहरू आइसके उहाँका सपोर्टको लागि उहाँको।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म श्रम संस्कृति पार्क आएको छु र मौसमको कुराकानी गर्ने हो भने धुम्म धुम्म छ, पानी छिटाउँदैछ। आज श्रम संस्कृति पार्क यति भिड है। आज शुक्रबार हो, शनिबार त होइन, तर पनि शनिबार भन्दा कम छैन। र विशेष गरी अहिले म रोज गार्डन नजिकै छु। रोज गार्डनभित्र छैन, बाहिरैबाट तपाईँहरूलाई जानकारी दिइरहेको छु। वाटर फाउन्टेन वरिपरि स्टुडेन्टहरू भरि भराउ अन्य त हुनुहुन्छ नै होइन, पर नगर प्रहरी भाइलाई आज हेर्नको लागि धाउधाउ नै भइरहेको छ। यतापट्टि पनि देखाउँ, दिदीबहिनीको यो प्रतिमामा यस्तो छ। आज श्रम संस्कृति पार्क घुम्न आउनुहुनेहरूको भिड होइन, र सबैजना आफ्नो व्यस्तता होइन, फोटो खिचाउँदै भिडियो बनाउँदै र आऊ भने चाहिँ म तपाईँहरूलाई आरा धरानसम्म लानेछु, यहाँ अपडेट गराउँदै। र यो सवारी साधन देखिरहँदा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ कति भिड छ भन्ने कुरा है। ल यस्तो छ यो पार्किङ एरिया है, अहिलेको अवस्था पार्किङ क्षेत्र भरि भराउ। र आज कति आउनु भएको छ भन्ने कुरा यो जाँदै हुनुहुन्छ होइन, फर्किँदै हुनुहुन्छ। अहिले यो पानी परेपछि चाहिँ यो बाटोको अवस्था चाहिँ यस्तो छ। ओहो, अहिले यो ल अहिलेको अवस्था आज बेसी छ। नमस्कार दाजु, आज के छ बाटोको हालत?
नमस्कार हजुर। बाटो त भिडभाड चाहिँ छ हजुर।
भिडभाड?
अब मान्छे आज गोर्खा चौताराको चाहिँ अब कार्यक्रम रहेछ, भिडभाडै आइरहेछ हजुर मान्छे
हजुर है, घुम्नको लागि आइराख्नु भएको छ।
टन्नै टन्नै।
आज पार्किङ एरियाले ठाउँ पुगेको छैन।
हजुर हजुर हजुर। गोर्खा चौताराको कार्यक्रमले गर्दा अब भुपूहरू पनि बढी आइरहेछ कार्यक्रमको लागि।
हजुर
अनि अब हेर्ने मान्छे पनि त्यति नै आइरहेको रहेछ हजुर।
हो, घुम्न आउनुहुनेहरू पनि त्यत्तिकै।
हजुर, घुम्न आउने त टन्नै आइरहेछ।
ल दाजुलाई जानकारीको लागि धन्यवाद है। हस्, दाजुसँगको कुराकानी देखाउँदै हामी अगाडि बढौँ। यो बाटोको अवस्था, बाटो यस्तै छ, बनेको छैन। र आज शनिबार त होइन, तर शनिबार जस्तै लागिरहेछ, शनिबारभन्दा भिड छ। आज शुक्रबार हो, तर पनि घुम्न आउनुहुनेहरूको भिडभाडले गर्दा शनिबार जस्तो लागिरहेछ। यो बाटो चाहिँ भएन भन्दै हुनुहुन्छ, यो बाटो बन्नेछ केही समयपछि। अब अहिले बर्खामा बनाउन पनि गाह्रो होइन, र गोर्खा चौतारीको काम पनि नसकिएको कारणले गर्दा चाहिँ अहिले यो बाटोलाई चलाइएको छैन। अवश्य पनि बन्नेछ। अहिले यो श्रम संस्कृति पार्क अगाडिको यो दृश्य देखाउँ। भिडभाड छ, टिकटमा लाइन। ल अहिले यस्तो छ। ल अहिले चाहिँ म यो टिकट काउन्टर अगाडि छु र यसरी देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै आइराख्नु भएको छ। दैनिकै जस्तो हामी जानकारी दिनै रहेका छौँ है। र यही ठाउँमा आएर यसरी र आज नयाँ अनुहार हुनुहुन्छ, तपाईँहरूलाई पनि देखाउँ है। एकदमै नयाँ नयाँ अनुहार हुनुहुन्छ, त्यही भएर पनि यो घुम्न आउनु हुनेहरूको यो दृश्य देखाउन मन लाग्छ है। र अहिले लाइन पुरै आज भिड छ, भरि भराउ, झरी पानी नभनी भिजिटरहरू आइराख्नु भएको छ। यो देखिरहँदा चाहिँ है एकदमै खुसी लाग्छ। अहिले फेरि म टिकट काउन्टरतर्फ नै फर्केँ र अहिलेको अवस्था टिकट काटेर जानुपर्छ। टिकट चाहिँ 20 रुपियाँ रहेको छ आरा धरानतर्फ जाने।
र यहाँबाट चाहिँ टिकट काटेर जान सकिन्छ। ल, अहिलेको अवस्था फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। अहिले विशेष गरी उहाँ चाहिँ स्कुटीमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ नसकेर चाहिँ उहाँलाई स्कुटीमा नै लगेको हो, नत्र सवारी साधन चाहिँ लान अनुमति छैन भन्दै म पनि अब भित्रै प्रवेश गरेँ। यहाँ भित्रको अवस्था देखाउनेछु। यहाँबाट जाउँ। भिडभाड भिडभाड छ र आज पानी परिरहेको छ। टिकट काटेर आउनुपर्ने हुन्छ। ज्येष्ठ नागरिकसँगै केटाकेटीहरूलाई चाहिँ परेन है। र ल, अहिलेको अवस्था भिडभाड छ। आज यहाँ कार्यक्रम पनि रहेको कारणले गर्दा चाहिँ र विशेष गरी यहाँ थोरै देखाउनु मन पर्यो है। आज त यहाँ काम गर्ने टोली त हुनुहुन्न होला। अहिले म श्रमदान चौतारा आइसकेको छु। आजको अवस्था देखाउँदै कृपया यो क्षेत्रभित्र फोटो नखिचिदिनु होला भन्नुभएको छ। अहिले चाहिँ पुरै बन्द होइन, र यहाँ काम हुँदैछ, यसले गर्दा पनि यहाँभित्र चाहिँ अहिले प्रवेश निषेधै गरिएको छ। यो ए ब्लक BCD गरिएको छ। श्रमदान चौतारा यसरी बेहुली चाहिँ सिँगार्ने काम हुँदैछ। यो पातको कलर एकदमै अहिले चेन्ज गरिसक्नु भएको छ। यो चराचुरुङ्गी जनावर होइन, सबैको कलर स्वरूप फेरिँदैछ। र अवश्य पनि यहाँ रोजन दाईसँग भेट्यो भने म उहाँसँग यो के को लागि किन यति धेरै होइन सिँगारको काम भनेर जोड्ने नै छु। र विशेष गरी अब यो गरिरहँदा चाहिँ अब बुझ्नुपर्छ कि यो गोर्खा चौतारीसँगै श्रमदान चौतारीलाई पनि उद्घाटनसँगै नगरलाई हस्तान्तरण गरिनेछ है। र अहिले चाहिँ अब यो ए ब्लकमा चाहिँ बन्द नै छ भनौँ। ल, मजाले पनि देखाउँ है तपाईँहरूलाई। यहाँ श्रमदाता नेपालको झन्डा सँगै चराचुरुङ्गी होइन, यो यस्तो राम्रो नयाँ बनेको छ, त्यही भएर सबैले रुचाइदिनु भएको छ। अहिले चाहिँ म फेरि फर्केँ होइन, बाटो छैन त्यता, र यता भिजिटरहरूलाई नै देखाएँ। र अब यो दृश्य देखाउँदै चाहिँ म अगाडि बढ्नेछु। यता यो बाटो पानी पर्दा पनि सहजै छ हिँड्नको लागि। र पानी पर्दा चाहिँ यो बटरफ्लाई होइन, परी अहिले कलर यसरी काम हुँदै गर्दा होइन, पानी पर्दा चाहिँ काम गर्न सकिँदैन र काम पनि भएको छैन अहिले। यहाँ माथि रोजन दाईहरू कोही पनि हुनुहुन्न, सबैलाई छोपेर गइसक्नु भएको छ। यहाँ काम पनि सकेको हुनसक्छ है। यहाँ कलरको काम र यति भिड छ कि यहाँ छोरा नै हरायो भन्दै हुनुहुन्छ। भिडभाड छ र केटाकेटी लिएर आउनु भएको छ भने चाहिँ एकदमै आफूले नै ख्याल राख्नु होला। र आज विशेष भिडभाडसँगै मेयर हर्क साम्पाङको प्रतिमा र आज सार्वजनिक छुट्टी नभए तापनि भिड छ घुम्नका लागि आउनुहुनेहरू। यो ठाउँ चाहिँ एउटा यस्तो राम्रो ठाउँ बनेको छ घुम्नको लागि। र अहिले बाटो बाटोदेखि नै फोटो खिच्दै ला झोला पनि झऱ्यो है उहाँहरूको। अहिले चाहिँ म आइसकेको छु गोर्खा चौतारी, मजाले देखाउँ। यहाँबाट यहाँ आरा धरानसम्म चाहिँ जानेछु, त्यहाँको अवस्था, त्यहाँसम्मको अवस्था देखाउनेछु। आरा धरान जाने बाटो दुईवटा छ। गोर्खा चौतारी पनि अहिले म जानेछु। भरि भराउ नै छ। कस्तो बन्यो यो ठाउँ तपाईँहरू आइ पनि सक्नु भएको छ धेरैजना त। ल अहिलेको अवस्था ल सबैजनाको लागि ठाउँ बनेको छ आराधरान। अहिले यहाँ नगर प्रहरी भाइहरू दुईजना हुनुहुन्छ, दुईजनाले हेरि नै राख्नु भएको छ। ल अहिले चाहिँ यहीँसम्म मात्र यसरी अहिलेको अवस्था आराधरान सबै उमेरको नै हुनुहुन्छ है। यो ठाउँ चाहिँ यस्तो बनेको छ सबै उमेरको लागि, त्यही भएर पनि भिडभाड छ भन्दै म फेरि यो बाटो देखाउँदै गोर्खा चौतारीतर्फ जानेछु। गोर्खा चौतारीभित्रको जानकारी दिनेछु। अहिले ल आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ है। बाटो एकदमै राम्रो बनेको छ। उहाँहरूसँग कुराकानी भन्दा पनि आज चाहिँ देखाउँदै नै जाँदैछु। यहाँबाट जाउँ। ल अहिले
यो जङ्गल।
एकदमै निकै ठुलो टिम र भित्रको अवस्था। हजुर ल गोर्खा चौतारीभित्र माथि माथि जानुहोस् न, यता तलतिरदेखि माथि जानु न है। हो ल अहिले भिडभाड छ र उहाँहरूलाई डिस्टर्ब हुन्छ, म वरिपरि चाहिँ गइनँ है। र उद्घाटन भएको छैन, तर पनि भरि भराउ भिडभाडै छ, भिजिटरहरू रमाइराख्नु भएको छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल तपाईँहरू कहाँबाट हो?
हामी भोजपुरबाट।
भोजपुरबाट।
हजुर।
आज पहिलोचोटि कि आउनु भएको थियो?
पहिलोचोटि भन्दा पनि पहिला पनि आइएको थियो एक दुईचोटि।
हजुर। र कस्तो बनेछ पहिले भन्दा अहिले?
पहिलाभन्दा धेरै राम्रो छ हजुर, धेरै राम्रो होइन।
धेरै राम्रो।
पहिले आउँदाखेरि त अब यहाँ तलतिर थोरै अलिकति बनेको थियो, अहिले चाहिँ अब धेरै राम्रै बनेको छ होइन, राम्रो छ अहिले एकदमै
हजुर। अहिले आइरहँदा पहिले भन्दा धेरै चेन्ज भयो होइन त?
धेरै राम्रो छ। धेरै म लगभग आजभन्दा 6-7 महिना 8 महिना अगाडि आएको थिएँ।
ओहो,
त्यतिखेर चाहिँ अब यहाँ तलतिरहरू बनेको थियो अनि अरूतिर होइन। अब यो चाहिँ त्यति बनेको थिएन, हल्का फुल्का बनेको थियो।
काम हुँदै थियो। हजुर
अहिले धेरै राम्रो छ होइन, अब राम्रो बनेको छ। अब हाम्रो मेयर हर्क साम्पाङ होइन ज्यूको अब काम एकदमै राम्रो छ होइन, राम्रो छ, उहाँले राम्रो गर्नुभएको छ धराने जनताहरूलाई।
हजुर।
त्यही हो होइन, राम्रो छ उहाँको कामलाई हामीले अब राम्रो मान्नुपर्छ। अब अहिले यति काम गर्नु भनेको पहिलाका मेयरहरू अब थुप्रै हुन्थे थिए होलान्, अब धरानमा उहाँहरूले गर्न नसक्नु भएको कामहरू अहिले मेयर हर्क साम्पाङ ज्यूले अब गरेर देखाउनु भएको छ, गर्नुभएको छ।
हो हो। हजुर।
यहाँनिर सबै अब नेपालभरिका सबै पूर्व पश्चिमदेखिको जताततैको सबैजना अब मान्छेहरू अब यहाँ घुम्न डुल्नको लागि आइराख्नु भएको छ है, राम्रो छ
चौरासीसम्म जाँदैन नि त यस्तो।
र यसरी पार्कहरू बनेको त धेरै नै देखिएको छ, बनेको पनि छ होइन, तर यतिको धेरै मात्रामा यो घुम्न आउनेहरू आइराखेको होइन पाउनु भएको छ के छ?
यहाँको। हजुर हजुर हजुर। अब पार्कहरू त धेरै घुमियो अब होइन, तर यतिको अहिले जुन हाम्रो हर्क साम्पाङज्यूले
हजुर हजुर।
अहिले बनाउनु भएको यो रिसोर्ट यो भनौँ न श्रम संस्कृति पार्क, अब यो यतिको चाहिँ अलिक देखेको थिइनँ मैले चाहिँ होइन।
संस्कृति पार्क। हजुर है।
अब अहिले अब यहाँ अझ सायद अब शुक्रबार भोलि शनिबार कस्तो हुन्छ, शनिबार त यहाँ धेरै भिडमभिड हुन्छ भन्छन् होइन।
हजुर। तर आज
अब आज अब शुक्रबार भए पनि अझ अब राम्रै छ, यतिको मान्छेहरूको चलपल जनताहरूको राम्रै छ होइन।
हजुर।
सबै अब हेरियो यहाँ बोट बिरुवाहरू उहाँले अब रोपेका सबै आँपहरूदेखि लिएर लिची सबै सबै कुराहरू हेर्दै हेर्दै पहिला अब यतिको अलिक थिएन, अहिले अब धेरै राम्रो छ।
हजुर। र तपाईँ यसरी आइरहनु भएको छ, प्रत्यक्ष पनि देखिराख्नु भएको छ है। तर पनि धेरैजनाले भन्नुहुन्छ नि, मेयर हर्क साम्पाङले कुरा मात्र गर्नुभएको, काम केही गर्नु भएको छैन।
होइन होइन, त्यो भन्नेले भन्छन् होइन। अब उहाँका त्यो यस्तो अब उहाँलाई अब त्यो खुट्टा तान्नेहरू हुन्छ नि, अब उहाँका अब जस्तै उहाँले गरेका कामहरूलाई अब चाहिँ नि उहाँ त अब धेरै माथि पुगिसक्नुभयो होइन।
हजुर।
र त्यो भएको कारणले गर्दाखेरि पनि उहाँलाई तल गिराउनको लागि भन्नेहरू हुन्छन् होइन। त्यस्ता जस्तै अब हर्क साम्पाङले अब अहिले नराम्रा कामहरू गरिरहेको छ भन्छन् होइन। अब ती खुट्टा तान्नेहरू दुश्मनहरू, तर हर्क साम्पाङलाई अब त्यति सजिलै कसैले पनि उ गर्न सक्दैन। कुनै पनि उहाँका दुश्मनहरू, उहाँको लागि हामी जनताहरू छौँ। उहाँको जति पनि कामहरू भनेको अब जनताले धेरै रुचाएका छन् होइन। अब मानिलिउँ उहाँले अहिले अब नेपालमा अब जाने जुनै मुलुकमा पनि तपाईँको अब श्रम बेगर भनेको केही हुनेवाला छैन हेर्नुहोस्।
हजुर।
किनभने अब श्रम नै गर्नुपर्छ आय स्रोत बढाउनको लागि हरेक होइन। अब हामी अब मान्छेहरू अब बसेर खाने, अब घुमेर डुलेर खानेहरू, अब त्यसलाई अब उसलाई त बेलुका खाना पऱ्यो, खानाको लागि त अब कहाँबाट अब परिवार ठुलो परिवार छ भने अहिलेको जागिर त्यही हो होइन।
हजुर।
अहिलेको जागिरले धान्नलाई धेरै गाह्रो हुन्छ। श्रम भयो भने सब थोक हुनसक्छ श्रमले गर्दाखेरि। अब मानिलिउँ अब अहिले एक्जाम्पल अब मानिलिउँ यो श्रमले नै त हो यत्रो यो सांस्कृतिक पार्क बनेको होइन, यो परिवर्तन भएको।
यहाँ यो ठाउँ परिवर्तन भएको।
यदि श्रम थिएन भनेदेखि सायद यो पार्क बन्ने थिएन होला। श्रमले गर्दाखेरि, ढुङ्गो बोकेको कारणले गर्दाखेरि, बेल्चा हानेको कारणले गर्दाखेरि अब यत्रो पार्क बन्यो होइन। र अझै हर्क साम्पाङज्यू हाम्रो मेयरज्यू अब योभन्दा अझै माथि पुग्नुहुन्छ। अब उहाँले कुनै एउटा जस्तै एउटा होला उहाँको अब एउटा कुनै दल एउटा पार्टी उहाँले अब खोलेर जानुभयो भने अझै राम्रो होइन, राम्रो।
हजुर।
र उहाँको सबै जति पनि नेपालमा 3 करोड जनसङ्ख्या छन्, अब 3 करोडमा सायद 2 करोड 2.5 करोड जति जनताहरू उहाँको सपोर्टमा हुनुहुन्छ। यो किनभने हरेक ठाउँबाट हर्क साम्पाङको लागि सबै श्रमको लागि जुटिसकेका छन् क्या। अब किनभने अब हामी होइन, म आएको छुइनँ उहाँको श्रम गर्नको लागि म आएको छुइनँ।
अभियानमा।
म चाहिँ नि भोजपुर, म भोजपुर तिहारी भन्ज्याङ हो, मेरो बसोबास उतैतिर हो।
हजुर।
अब म सानोतिनो यसो व्यवसाय व्यापार गर्छु र मेरो यहाँ इटरी 3 घर चाहिँ यहाँ अब मेरा फ्यामिली परिवारहरू अब बुबा मम्मी नानीहरू पढ्ने बस्ने त्यस्तै गर्छ। र उहाँको श्रममा आउनु चाहिँ आएको छुइनँ मैले होइन। अब यस्तै युट्युबहरू र यस्तै उमा हेरिराख्दाखेरि अत्याधिकै उहाँको एकदमै भित्रै मनैदेखि एउटा एकदम गौरव लाग्छ होइन।
हो, हेरिराख्नु भएको छ। समर्थक।
किनभने हामी पनि त्यस्तै एउटा के भने कुट्टो कोदालो घाँस दाउरा घाँस काटेको मान्छे हो हामी, भैँसीको गोबर सोरेको मान्छे, बेल्चा हानेको मान्छे, ढुङ्गो बोकेको मान्छे हामी। त्यही भएको कारणले गर्दाखेरि उहाँले ठ्याक्कै हामी एउटा काम त अब धनी गरिब नभनौँ, जोसुकैले अब आफूलाई त्यस्तो ऊ लाग्छ भने जसले गर्दा पनि हुन्छ होइन। र उहाँले के भने एउटा श्रमबाटै हाम्रो देशलाई बनाउन सकिन्छ, श्रम गरिएन भने सायद यो देश बन्दैन। श्रमभन्दा ठुलो कुरो यो किनभने काहीँ पनि छैन, श्रमले हरेक कुराहरू गर्न सकिन्छ भन्ने उहाँको एउटा भनाइ एकदम राम्रो। उहाँले अब पहिल्यैदेखि उहाँ हर्क साम्पाङको चाहिँ पहिल्यैदेखि नै म एउटा भनौँ न उहाँलाई चाहिँ अब सानो धेरै उहाँसँग के अरे डाइरेक्ट रूपमा मैले उहाँलाई भेटाएर चाहिँ उहाँसँग अब मैले यस्तो पारा गफ गरेको छैन, बोलेको छैन उहाँसँग होइन।
छैन। हजुर।
र पनि उहाँको हरेक कार्यहरू हेर्दाखेरि अत्याधिकै एकदमै उहाँको मेयर साहबको चाहिँ काम हेरेर एकदम खुसी लाग्छ। मेयर साहब यस्तै गर्दै जानु होला। त्यसको लागि हामी जनताहरू छौँ। जनता सबैभन्दा ठुलो कुरो जनता हो। अरू ती होइन, जनताले अब रुचायो भने अरू हजुरलाई गिराउने, खसाल्ने, मुद्दा हाल्ने त्यस्ता कुराहरू भनेको त्यो केही पनि होइन।
जनता जनार्दन होइन त?
त्यस्ताहरूसँग लड्दै पार गर्दै जानुहोस्। त्यसको लागि हामी सपोर्ट गर्दै जान्छौँ, हामी जनताहरू छौँ होइन। र अरू त अब खै के उहाँ हाम्रो मेयरज्यूको अब सायद हजुर अब युट्युबर हुनुहुन्छ हजुर, कुन चाहिँ युट्युबर हो?
हजुर। धरान अनलाइन मिडिया छ।
ए लो, मेरो धरान अनलाइन मिडियालाई पनि एकदमै मेरो नमस्कार छ है, हृदयदेखि नै।
मिडिया।
यो किनभने अब हजुरले युट्युबमा हाल्नु भने यो सबैले देख्ने कुराहरू हुन्छ।
हजुर।
मेयर साहेबको सबै कुरो नै एकदमै राम्रो छ, उहाँको भिजन एकदम राम्रो। उहाँले किनभने एकदमै दुःख होइन, अब सङ्घर्ष गरेर देशलाई माथि लानुपर्छ भन्ने उहाँले अहिले जति पनि यत्रो यो श्रम संस्कृति पार्क यत्रो खडा गर्नुभयो। अब यहाँभन्दा अगाडि मेयरहरू थुप्रै थिए, अब वार्ड अध्यक्षहरू पनि थिए होला थुप्रै, खै उहाँहरूले केही उन्नति प्रगति गर्नु सक्नु भएन। उहाँले अहिले आएर यस्ता यहाँ अहिले लगभग यहाँ अहिले अझ शुक्रबारै भए पनि यहाँनिर अब जुन यो पार्क घुम्न आउनेको यहाँ जनसङ्ख्या गन्नु हो भने लगभग धेरै चाहिँ होइन, 700-800 जनाभन्दा माथि होला, अझ शुक्रबार भएकोले गर्दा। अब भोलि शनिबारको त पुरै, भोलि शनिबार त अब सबै अफिसहरू पनि छुट्टी हुन्छ।
1000 क्रस हुन्छ।
अफिस छुट्टी भएपछि त यहाँको अब साध्य नै छैन। अब यहाँ के के हुन्छ हुन्छ, अब कति मान्छेहरू आउँछन् होइन।
हजुर।
अब यहाँ हरेक अब यही त हो हाम्रो देशलाई बाहिर पर्यटक के अब यो धरान, अब एक त धरान अब लाउरेको ठुलै एउटा बस्ती, लाउरेहरूले अब भरिएको घना बजार होइन।
हजुर। हजुर।
अब यहाँनिर अब युकेदेखि अस्ट्रेलिया, अमेरिका, उता ठुल्ठुला राष्ट्रहरूबाट पनि अब घुम्नका लागि आउँछन्। अब यहाँका पार्कहरू त अब उहाँहरूले पनि देखिराख्नु भएको छ।
हो हो।
धरानमा मेयरज्यू हर्क साम्पाङज्यूले के के कस्तो कस्तो के के गर्नुभएको छ भन्ने कुराहरू सबै उहाँहरूले देखिराख्नु भएको छ र उहाँहरू घुम्नकै लागि पनि आउनुहुन्छ। अनि घुम्न आउँदाखेरि उहाँहरूले यहाँ हाम्रो साम्पाङज्यू, हाम्रो मेयरज्यूको काम देखेर चाहिँ अब उहाँहरू कति खुसी हुनुहुन्छ। उहाँहरू अब किनभने उहाँहरूले चाहिँ नि अब यो श्रम संस्कृति पार्कलाई अब एउटा के भने ऊ पनि के अरे डोनेसन पनि गर्नुभएको छ होइन, अब दिइराख्नु भएको छ।
हो हो।
एकचोटि मेयरज्यू अब जानुभयो युके कि कहाँ लन्डन अथवा कहाँ कुन देशमा जानुभयो, उहाँ पुगेर पनि अब उहाँले 1 करोड खै कति लिएर आउनुभयो।
हजुर हजुर।
अब अरू नेता मन्त्रीहरू गयो भने कि अब त्यो ल्याउन सक्ने त्यो क्षमतै छैन अब होइन।
ऋण लिएर आउनुहुन्छ।
अब ऋण लिएर आउने हो, अरू त अब सबै ऋण लिएर आउने हो। तर हाम्रो मेयरज्यू जानुभयो, ल्याउनु भयो। उतातिर अब यो हाम्रा चाहिँ नि राई लिम्बूहरू, मगर गुरुङ जति पनि मगुराली जातिहरूदेखि लिएर सबै अब युकेतिर हुनुहुन्छ, उता सिङ्गापुर हङकङतिर हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभयो होइन। र अब यही हो हजुर, के छ भने मेयरज्यूको सबैभन्दा ठुलो कुरो के भने उहाँको पहिल्यैदेखि पहिला पहिला धरान हर्क साम्पाङ भन्थे। अब उहाँ एउटा समाजसेवी जस्तो अब गरेर हिँड्नुहुन्थ्यो। धरान घोपा क्याम्पमा धेरै लथालिङ्ग भइसकेका ती क्याम्पमा ती उहाँले त्यहाँनिर गएर ती भिसीहरूसँग चाहिँ नि अब त्यहाँनिर बार्गेनिङ गरेर चाहिँ नि त्यहाँ चाहिँ नि यहाँ चाहिँ हाम्रो चाहिँ नि धरान निवासीदेखि लिएर बाहिरका जनताहरूलाई सेवा सुविधा राम्रो हामीले पाउन सकिएन। सबै कोही मेसिनहरू बिग्रेको छ, कोही चाहिँ नि सबै कुराहरू यस्ता कुराहरू सबै यथावत सबै अब मिडियामा हाल्नु भएको थियो, ती देखियो। अब त्यहाँ अझभन्दा लगभग उहाँको धेरै वर्ष अगाडि होला एकजना भिसी, उहाँको नाम के हो मैले त्यो ठ्याक्कै भुलिहालेँ, उहाँसँग त डाइरेक्ट गएर बोलेर अब एकदम हिम्मत भएको, आँट हिम्मत भएको हुनुहुन्छ हाम्रो मेयरज्यू।
हजुर।
र यसमा अब सबैभन्दा ठुलो कुरो हामी जनताले सपोर्ट दिनु पर्यो। सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने अब थुप्रै हेर्दै आइयो क्या, अब पार्टीकै विषयमा पनि अब चाहिँ नि अब मै अब चाहिँ नि फेर्दै फेर्दै कतिवटा फेरिसकियो, खोइ अब कुनैले केही गर्न सकेका छैनन् होइन। अब अहिले अब यही पार्टीकै हो भन्ने कुरो चाहिँ अब अहिले नगरौँ होइन अहिले।
अहिले चाहिँ केमा हुनुहुन्छ? हजुर,
तर अब होला अब यो 84देखि चाहिँ अब उता चाहिँ अब त्यस पछाडि चाहिँ अहिले चाहिँ अब स्वतन्त्र अब भोट दिने मात्रै होइन, अब फेरि म अब त्यत्रो राजनीतिक लाइनको मान्छे पनि होइन, अब साधारण नर्मल मान्छे हो म, साधारण मान्छे हो होइन।
स्वतन्त्र हुँदै हुनुहुन्छ है क्या हो? हजुर हजुर।
र मलाई त्यही हो अब, किनभने मलाई मात्रै होइन, नेपालमा जति पनि 3 करोड जनताहरू छन्, 3 करोडमा 2 करोड 50 लाखभन्दा माथिले चाहिँ सायद हर्क साम्पाङज्यू हाम्रो मेयरज्यूको कामलाई अति मन पराउनुहुन्छ। किनभने हरेक ठाउँबाट उहाँको लागि यहीँ धरानमा मात्रै नभइकन तपाईँको उता पोखरा, तपाईँको उता हाम्रो यो पूर्व दमक, बिर्तामोडतिर उहाँको अभियान चलाइसक्यो। अब चाहिँ श्रमबाट अब हामीले जे पनि श्रमबाट गर्नुपर्ने रहेछ होइन।
हो हो
अब उहाँहरूले एउटा रोडदेखि लिएर विभिन्न गाउँमा भएका कामहरूलाई सबैलाई अब त्यहाँका जनताहरूले हाम्रो मेयरज्यूको चाहिँ जुन यो कार्य यो काम देखेर हामीले लु हर्क साम्पाङकै जस्तो काम गरेर जानुपर्छ र मात्रै हाम्रो ठाउँ बनाउन सक्छौँ भन्ने उहाँहरूले एउटा अभियान चालेर उहाँहरू त्यो पाटोपट्टि जानुभयो। गएपछि उहाँहरूले अब गरेर देखाइराख्नु भएको छ। अब यतै अस्ति दमकमा ती चाहिँ नि रोडमा चाहिँ नि कति सफा सफा चाहिँ नि बिर्तामोडतिर भएन, यता पोखरातिर अब तपाईँको पोखरातिर पनि अस्ति अब तपाईँको बिरुवा रोप्नका लागि लगभग 10,000 कि कति हजारभन्दा माथि विद्यार्थी बाबु नानीहरू आउनुभयो साम्पाङज्यूलाई यहाँ अब सपोर्ट गर्नको लागि होइन।
हो हो, सरसफाइ।
अब त्यो हामीले अब देख्यौँ र अब राम्रो छ एकदम। हर्क साम्पाङज्यूको अभियान एकदम राम्रो छ, एकदम राम्रो छ। हामी सबैलाई एकदमै खुसी लागेको छ। मैले त्यही भने हजुर, अहिले 3 करोड जनतामा 2 करोड 50 लाख समथिङ नभए पनि 2 करोड जनताले उहाँको कामलाई मन पराएको छ र गर्ने नै यही नै हो देशमा।
हस्, मन पराउनु भएको छ।
अब के गर्ने हेर्नुहोस्, अब सबै भ्रष्टाचारी चोर डाकाभन्दा अरू केही पनि छैन। हेर्नुहोस् देश कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस्। जुनै नेता जुनै मन्त्रीहरू भए पनि खोइ त केही कुनै केही खोइ केही गर्नु सकेको त केही काहीँ कोही। अब हेर्नुहोस् तपाईँ हामी हेर्नुहोस्, अब जेमा पनि कर हेर्नुहोस्, जेमा पनि कर छ हामीलाई कति लुटेको छ, सुविधा केही छैन हेर्नुहोस्, सुविधा केही छैन।
हो हो, सुविधा के छ?
अब हेर्नुहोस् त्यो भएको कारणले गर्दाखेरि अब हामीले गर्ने भनेकै र देशलाई माथि लाने भनेकै यही श्रम संस्कृति श्रमबाटै हो। तपाईँ हामी हेर्नुहोस्, तपाईँ हामी अब साम्पाङज्यूले नै भन्नुभएको छ कि अब चाहिँ नि एउटा चिया पसलतिर जाने, यता कतै दुई चारजना मान्छे भेला भएकोमा जाने, चाहिँ नि ए दिनभरि गफ जोत्ने, चाहिँ नि या कुरा काट्ने, फलाना यस्तो ढिस्का यस्तो भन्ने, फलाना पार्टीको मान्छे यस्तो, त्यो पारा चल्दैन। अब चाहिँ नि जो मान्छेले अब एउटा हामी एउटै एक्जाम्पल एउटा घरकै परिवारमा पनि चाहिँ नि तल्लो घरकोले चाहिँ नि श्रम गरिरहेको छ र उसले उत्पादन बढाइरहेको छ। अहिले भोजपुरमा हेर्नुहोस् अकबरे खोर्सानी, त्यो चाहिँ नि के अरे तपाईँको चिया पसलमा गएर चाहिँ के अरे खुट्टा हल्लाएर चाहिँ नि त्यहाँ गफ जोतेर त्यो उब्जेको होइन नि, उसले श्रम गरेर उब्जाएको हो त्यो खोर्सानी, त्यो अकबरे, त्यो तपाईँको कागती भोजपुरको, तपाईँको अदुवा हेर्नुहोस् थोरै थोरै अम्लिसो भोजपुरमा तपाईँको के अरे सबैभन्दा ठुलो तपाईँको त्यहाँको आय स्रोत त्यहाँको ऊ भनेको तपाईँको अलैँची हेर्नुहोस्।
हो हो
अब त्यो तपाईँको यस्तै पारा चाहिँ नि गफ जोतेर गफ गरेर त्यो उत्पादन भएको होइन नि, श्रम गरेर यी हर्क साम्पाङले जुन श्रम गर्नुभएको छ, ढुङ्गो उचाल्नु भएको छ, ढुङ्गो उचालेर यत्रो पार्क बनाइदिनु भएको छ। यी हेर्नु, यी अब म अहिले चाहिँ नि यहीँ इटरीबाट आएँ घुम्नको लागि, मेरो बुबा हुनुहुन्छ, यी ससुरा बुबा, बुबासँग घुम्नु आएँ होइन।
हो, बुवालाई लिएर होइन?
अब यी मलाई कति आनन्द खुसी लागिरहेको छ हेर्नुहोस् होइन।
हजुर।
अब यस्तै अब यदि हाम्रो मेयरज्यूले यहाँ यो नबनाइदिनु भएको थियो भने सायद घुम्न कहाँ आइथेन होला नि त। यो त एउटा, यो त तपाईँको यो खोला घारी यो पहिला यो चाहिँ नि हेर्दाखेरि यो के थियो र, यो केही थिएन तपाईँको भन्नुहुन्छ नि, बगर यत्रो ढुङ्गाहरू यत्रो ढुङ्गाहरू थियो, यहाँ केही थिएन।
जङ्गल खोला।
अझ मेयरज्यूले हेर्नुहोस् यो ठाउँलाई हराभरा यो हेर्दै यो के भन्नु अब चाहिँ यो अब मुटुमै ऊ नहुने खालको हेर्नुहोस्, यस्तो हराभरा बनाइदिनु भएको छ। यी आँप यहीँ रोपिदिनु भएको छ, त्यतैतिर लिची छ, अम्बा त्यतैतिर छ, ऊ विभिन्न चाहिँ नि होइन यी यस्ता बिरुवाहरू रोपेर चाहिँ नि यस्तो हरियाली बनाइदिनु मान्छेलाई। अब होइन, अब मान्छेहरू धरानकै पनि दिनभरि काम गर्छन् चाहिँ नि होइन, अब यो हप्तामा एक दिन चाहिँ नि छुट्टी गर्नु पऱ्यो, पार्क घुम्नु जाउँ न, आहा लु हर्क साम्पाङज्यूको चाहिँ नि पार्क घुम्नु जाउँ भनेर चाहिँ नि चट्ट आउनुहुन्छ होइन। त्यो हप्ताभरिको थकान यहाँ कति आनन्द हुन्छ यहाँ आएर चाहिँ नि घुम्दा डुल्दा। र एकदमै हाम्रो हर्क साम्पाङज्यू, अब म चाहिँ अब छिछाङ राई परेँ, भोजपुर तिहारी भन्ज्याङको हो मेरो जन्म, भोजपुर तिहारी भन्ज्याङ।
हजुर।
म अहिले उतै भोजपुर तिहारी भन्ज्याङतिरै छु। म एउटा सानो यसो व्यवसाय गर्छु, अब यस्तै हो। र यता मेरो चाहिँ सुनसरी इटहरी हाल अहिले अब यतातिर पनि बसोबास, अब नानीहरू यतै पढ्ने र मम्मी बुबाहरू यतैतिर अब यसो सानो सानो यसो कटेर बनाएर यसो राखिएको छ नानी पढाउनको लागि।
हाल अहिले इटरी। हजुर।
त्यस्तै छ। मेयरज्यूलाई होइन मेरो एकदमै दसौँला जोडी हजुरलाई एकदमै मेरो एकदमै नमन छ, सेवा छ हजुरलाई। किनभने हजुरसँग अब मेरो भेट त छैन होला, एक दिन होला। अब हजुरले माथि अब सुम्नीमा पारुहाङको चाहिने त्यहाँनिर एउटा मूर्ति खडा गर्नुहुँदैछ होइन, अब त्यहाँ पनि हेर्नको लागि जानुपर्नेछ सायद।
प्रतिमा। हजुर।
अब त्यस्तै सकिएछ भने थोरै तिन जे जति हुन्छ होइन, धेरै नसके पनि अब मैले अहिलेसम्म कुनै हुनु त अब त्यत्रो अब डोनेसन केहीहरू गरिएको छैन, अब मसँग छैन पनि, म एउटा नर्मल साधारण मान्छे हो। पछि अब साम्पाङज्यूले माथि त्यो गर्नुभएकोमा थोरै अलिकति यसो सकिएछ भने अब यसो सहयोग गरौँ कि भन्ने एउटा सानो चाहना चाहिँ छ। अब त्यहाँ हेरौँ कस्तो बनाउनु हुँदैछ साम्पाङज्यूले होइन। र उहाँलाई हामीबाट एकदमै एकदमै सपोर्ट छ। हजुरको यो चाहिने श्रम अभियानमा श्रममा आउन नसके पनि हजुरलाई मेरो एकदमै हजुरको कामप्रति हजुरले गर्नुभएको कार्य काम प्रति नमन छु, हजुरलाई एकदम खुसी छु। हजुरले गर्नुभएकोलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हजुर सधैँभरि हजुरको चाहिँ नि हौसला आँट बढ्दै जाओस्, जनताले हजुरलाई सधैँ सपोर्ट गरिरहनेछ। ए अरू हाउरे चाउरेले गर्ने केही पनि छैन, हजुरलाई त्यही त्यो यसो मुद्दा मामला नर्मल छोरा मान्छे हजुर हुन त त्यस्ता मुद्दा मामला त्यस्ता विभिन्न कुराहरूबाट हजुर लड्दै लड्दै आउनु भएको मान्छे हो। हरेक सङ्घर्ष अब हजुरलाई मैले नाम चाहिँ सुनेको पहिल्यैदेखि, भेट चाहिँ भएको छैन। हर्क साम्पाङ धरानको भनिसकेपछि हजुर पहिल्यैदेखि अझभन्दा लगभग अब मैले सुनेको चाहिँ अब 10-15 वर्ष अगाडि नै सुनेको हर्क साम्पाङ यस्तो यस्तो मान्छे हो, अभियन्ता मान्छे, अभियन्ता हुनुहुन्छ उहाँ।
अभियन्ता हुँदा नै
उहाँले चाहिँ नि खानेपानीको लागि चाहिँ धेरै नै चाहिँ नि त्यहाँका धरानका जनताहरूलाई अब चाहिँ नि बोलिदिने, कहाँनिर कता पाइप टुटेको छ, फुटेको छ, कहाँ बिग्रेको छ त्यसको लागि चाहिँ नि बोलिदिने। अब यहाँ धरानमा सबै अब बोल्न सक्ने मान्छेहरू छैनन् नि, बोल्न नसक्ने मान्छेहरू, ठाउँमा गएर काम गर्नु नसक्ने मान्छेहरूको लागि हजुरले धेरै आफै गएर आफै लिएर गएर बोलिदिनु र हजुरले धेरै हरेक कुरोमा सपोर्टहरू गरिराख्नु भएको छ। यो कुराहरू मैले पहिल्यैदेखि पनि हजुरको मैले कार्यहरू कामहरू देख्दै आएको छु र मेयरज्यूलाई एकदम हामीबाट धेरै सपोर्ट छ। मेयरज्यूको अब जुन काममा यो हामी आउन नसके पनि होइन सोच चाहिँ छ, एकचोटि दुईचोटि चाहिँ आउने अलिकति टाढो भइदियो क्या, हुन्छ कहाँ कहाँको त्यो त लाजमर्दो हुन्छ टाढोको भन्नु त।
धेरै धेरै सपोर्ट। हजुर।
यहाँ कहाँ इन्डियादेखिको मान्छे साम्पाङज्यूको लागि इन्डियादेखि मान्छे आइसके, उस त के अरे अमेरिकाबाट मान्छे आइसके, उता के अरे युकेबाट मान्छेहरू आइसके उहाँका सपोर्टको लागि, उहाँको के अरे लागि।
हजुर, जुरेको छैन भन्नु। हजुर।
हर्क साम्पाङ भनेको चाहिँ नि मेयरज्यू यस्तो मान्छे हो, उहाँले गरेको उहाँको काम र कार्यालय, उहाँको योजनाहरू, उहाँको चाहिँ नि हरेक कुराहरू देखेर उहाँको लागि सपोर्ट गर्ने मान्छेहरू आइसके। म हुनु त ती एउटा चाहिँ नि यी धनकुटा, ती भोजपुर, ती खुर्र यहाँ के अरे बाइकमा आउनु भने 3.5 घन्टा 4 घन्टाको बाटो हो। तर के गर्नु हजुर, त्यस्तै अब आफ्नो काम घरको त्यस्तै अब काम विशेषले बाध्यताले
बाध्यता।
परिस्थितिले गर्दा आउनु भ्याउनु भएन होइन, आउनुहुनेछ अब नेक्स्ट टाइममा।
गर्दाखेरि आउन भ्याइएन। यसको लागि एकदमै म यसको लागि म क्षमाप्रति छु, क्षमा चाहन्छु। तर हजुरको सपोर्टको लागि एकदमै म तत्पर छु हजुरको लागि।
हस् हस्, धन्यवाद समयको
त्यति हो।
धन्यवाद।
Thank you, धन्यवाद।
लागि है।
हजुरको नाम
ल अहिले चाहिँ पानी पनि आइसकेको छ है। अहिले बर्खाको समय, माथि लाभङ भ्यू पोइन्ट र अहिलेको अवस्था यहाँ म जाँदैछु। पानी आइसक्यो, पानी आएपछि होइन सबैजना यताउता छरपष्ट भन्दा पनि बस्ने ठाउँ छ। मजाले पानीमा भिज्दै भिज्दै भए पनि यहाँ घुम्दै हुनुहुन्छ, पानीले छेक्दैन होइन। ल अहिले म गोर्खा चौतारी भित्र आइसकेको छु। यहाँ निकै ठुलो विद्यार्थीहरू आउनु भएको छ टिम। कहाँ हो त्यो भनेको?
कुन स्कुल अरे?
श्री अमर सिंह महाविद्यालय।
तपाईँहरू कति कति कक्षाको आउनु भएको हो? धेरै देखिन्छ।
8 7 6।
ए दुईटा कक्षाको हो?
6 7 and 3 3
ए 6 7
3 6।
8।
8 भनेपछि तपाईँहरू निकै ठुलो टिम। आज पहिलोचोटि हो? कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेको छ।
सरहरू पनि आउनु भएको छ होला होइन? र विशेष गरी किन यहाँ ल्याउनु भयो?
घुमाउनु।
हो, भ्रमणको लागि हो। र यहाँ आएर के के देख्नुभयो, कस्तो लाग्यो, के के देख्नुभयो भनिदिनुहोस् त। को भन्ने, पहिले एकजनाले भनिदिनु न।
के राम्रो लाग्यो यहाँ भाइहरूलाई सबैभन्दा?
ल यता सानो भाइले भनिदिनु त।
भाइलाई के राम्रो लाग्यो भाइ?
के लाग्यो राम्रो भन्न?
ल यता सानो भाइ भनिदिनुहोस्,
भाइलाई त लाज लाग्यो।
कस्तो लाग्यो, के के देख्यो यो पार्कमा?
पार्कहरूमा धेरै चिज राम्रो छ, फुल बगैँचा, माछा मछली
हजुर
ए माछा
है,
धेरै।
माछा देख्यो?
हो।
सबै थोक रहेछ है।
हो।
र पहिलोचोटि आउनु भएको छ, पहिलोचोटि आएपछि त झनै रमाइलो।
हो।
र अहिले यो पार्क आइरहँदा यो पार्क कसरी बनेको भनेर थाहा पाउनुभयो?
होइन।
छैन है। यो चाहिँ श्रमदान र दाताहरूको सहयोगले तयार भएको पार्क है।
भनेको
सरले बुझाउनुहुन्छ होला हजुरहरूलाई।
अहिले एकछिनमा बुझ्नुहुनेछ। तपाईँको नाम पनि भनिदिनु न।
अमन कुमार यादव।
र यो पार्कमा हुनुहुन्छ, यो तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ यहाँबाट?
धेरै राम्रो ठाउँ छ यो, घुम्न आउनु तपाईँहरू।
एकचोटि चाहिँ आउनुपर्छ है। ल हस्, धन्यवाद। ल यता साथीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अब
धन्यवाद।
साथीहरू पनि हुनुहुँदो रहेछ।
बोल्न अलिक लजाउनु भयो होइन। र
ल भाइहरूलाई एकदमै राम्रो घुम्नु होला ल।
ल राम्रोसँग घुमेर जानु होला। अब मौसम अहिले झरीको नै छ होइन, त्यही भएर।
Thank you.
ल हस्, धन्यवाद भाइहरूलाई।